सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार होइन। एकदमै जाडो छ बिहानीको समयमा। यस मिलन सम्पाङ भ्लगमा चाहिँ मैले निकै लामो समय भइसक्यो भिडियोहरू अपडेट नगरेको। एकदमै अब भिडियो खिच्न पाइरहेको छैन, जाडो छ, समस्या छ होइन। सकिलाएर युट्युब च्यानलको लागि मैले चाहिँ भिडियो सुट गर्नुपर्छ, एडिट गर्नुपर्छ, दैनिक डेली अपडेट गर्नुपर्छ। त्यही भएकोले चाहिँ यस च्यानलमा चाहिँ एकदम ढिलो भइरहेको छ दर्शकवृन्दहरू। आज चाहिँ विशेष प्रकारको अलिक फरक टाइपको भिडियो लिएर आएको छु होइन। आज चाहिँ रियाक्सन टाइपको भिडियो यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। केदार राई युट्युब च्यानलबाट चाहिँ केदार राईको सानो दिमाको बच्चा आकस्मिक सडनली जन्मिएको भिडियो चाहिँ, भिडियोमा यहाँलाई रियाक्सन टाइपको भिडियो देखाउन गइरहेको छु होइन। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै ल हेर्दै गर्नुहोस् है त। म त भिडियोपट्टि नै लागेँ।
आएको थियौँ अनि रुममा आइसकेपछि हामीले भिडियो इन्डिङ गरिसक्यौँ होइन। तपाईँले हेर्नुभएको छ होइन, हेरिरहनु भएको छ जुन मैले ब्याकग्राउन्डमा पनि प्ले गरिरहेको छु त्यो भिडियो अहिले भ्लग होइन।
ल दर्शकवृन्दहरू, अब चाहिँ हाम्रो केदार राईले होइन आफ्नो दिमागको बारेमा डिटेली के कसो भयो, कहाँ के कसो घटनाक्रमहरू एकदम डिटेली बताउँदै हुनुहुन्छ। एकदम बोली मार्फत अनि त्यस पछाडि भिडियो मार्फत पनि हेर्दै गर्नुहोस् है त यहाँहरूलाई।
के हो भन्दाखेरि चाहिँ हाम्रो दिदीमालाई सोद्धाखेरि मिन्स भएको छ, अस्ति भर्खर भएको, भर्खर भएको भन्नुहुन्थ्यो। र हामी दिक्तेल जानुभन्दा अगाडि जुन यो भिडियो छ, हामी योभन्दा अगाडि भिडियो हेर्नुहुन्छ त्यो हामी उताबाट दसैँ मानेर ससुरालबाट फर्किसकेपछि पनि हामीले दिदीमालाई सोध्यौँ तपाईँको मिन्स भएको छ कि छैन, के हो त भन्दाखेरि अस्ति भर्खर भयो, दसैँभन्दा अलिकति अगाडि भन्नुभयो के, दसैँभन्दा अलिकति अगाडि भन्नुभयो। त्यसमा चाहिँ झन् हामीलाई त डाउटै भएन, लु प्रेग्नेन्ट छ भन्ने त हामीलाई डाउटै भएन। हामीले 100% अरू केही नै रोग छ भनेर हामीले चाहिँ चेकअप गर्नको लागि, दुईवटा चेकअप गर्नको लागि हामीले दिक्तेल लगेका हौँ। यदि त्यस्तो प्रेग्नेन्ट छ भन्ने थाहा भएको भए हामीले त्यसरी गाडीमा लाँदै लाँदैन थियौँ, हामीले चेकअप यहीँ गर्थ्यौँ होइन। मेन चाहिँ त्यो हाम्रो चाहिँ सबभन्दा ठुलो भुल चाहिँ के भयो भन्दाखेरि चाहिँ सानो दिदीमालाई विश्वास गर्नु नै भयो के। हामीले चाहिँ सानो दिदीमालाई विश्वास नगरेर साँच्चै होला है भनेर पहिला नै चेकअप गर्न लानुपर्ने थिएछ, त्यो हाम्रो एउटा भुल भयो होइन। भ्युवर्सहरूले त कमेन्ट गराउनु भएको थियो, गरिरहनु भएको थियो, प्रेग्नेन्ट छ, प्रेग्नेन्ट छ, प्रेग्नेन्ट छ, तर हामीले चाहिँ सानो दिदीको कुरालाई विश्वास गरेर चाहिँ विश्वास गरिरह्यौँ। र हामीले चाहिँ के सोच्यौँ भने पक्का पनि अरू केही नै होला, बा अब मोटाएको हो कि होइन। अब पछि पछि चाहिँ यसो हेऱ्यौँ, अब मैले त हतपत अब दिदीमाको भुँडी खोलेर हेर्न पनि अलिक अप्ठ्यारो नि त हामीलाई त, अनि हेरेनौँ। अनि समितालाई हेर न कस्तो छ भन्यो, अब चाम्रो छ भुँडी त भन्नुभयो के भन्यो समिताले छुँदाखेरि। अब मलाई डाइरेक्ट भुँडी खोलेर हेर्नु अप्ठ्यारो हुन्छ नि त हामीलाई त, अब छोरा जस्तो मान्छे होइन, छोरी मान्छे भए पो है। अनि फेरि पछि अनि अति भएपछि यसो अलिक हेऱ्यौँ, लु हेरौँ त भनेर अति नै भएपछि हेरेँ। अनि उहाँको पेट चाहिँ अलिकति कस्तो भने अब पेट लागेको चाहिँ जस्तो लाम्टा झुन्डिन्छ होइन, यस्तो हुन्छ होइन, तर दिमागको त्यस्तो चाहिँ नआयो कि यस्तो सोलो डोलो के थियो भनेपछि पक्कै पनि मैले चाहिँ सोचेँ त्यो एक प्रकारको रोग पनि हुँदो रहेछ, त्यो के रोग भन्दो रहेछ त्यो बिर्सेँ मैले, सरी, ठ्याक्कै थाहा हुनेले कमेन्ट गर्नु होला। मुनि ठ्याक्कै प्रेग्नेन्ट जस्तो पेट हुने फुल्ने के, भित्र चाहिँ मासु पलाउने रहेछ क्या, त्यो अपरेसन गरेर निकालेको घटनाहरू पनि रहेछ, मैले पनि त्यो पनि सुने, प्रत्यक्ष सुने होइन। त्यस्तो हो कि भनेर डाउट लागेर मैले चाहिँ हस्पिटल जाउँ भनेर हस्पिटल लगेको दिएँ मलाई, सायद मलाई चाहिँ त्यो शङ्का लागेको थियो। तर एक्कासी मैले रिपोर्ट पाउँदाखेरि त म छक्क परेँ है, छक्क परेँ। अनि त्यसपछिबाट अब भिडियो एक्सरे गरियो, भिडियो एक्सरेमा त ल अब 36 महिनाको भइसकेको, ए, 36 हप्ता भइसकेको रहेछ बच्चा। 2 केजी 800 ग्रामको बच्चा छ भन्नुभयो। अब 8-10 ग्राम त तलमाथि हुन्छ ठ्याक्कै भिडियो एक्सरेमा होइन। त्यो 2 केजी 800 ग्रामको छ, जन्मिने बेला भइसक्यो तपाईँहरूको बच्चा। अब मिन्स पछिल्लोचोटि मिन्स कहिले भएको थियो भनेर सोध्छ, अब दिदीमालाई सोध्छ, अब मलाई त के थाहा छैन, दिदीमालाई सोध्नुहुन्छ अस्ति भएको, भर्खर अस्ति भएको भन्नुहुन्छ, कहिले कहिले उहाँलाई थाहा छैन। अनि हामीलाई चाहिँ भन्नु दसैँभन्दा अलिक अगाडि भनेको थियो। अनि त्यो मैले त्यो रिपोर्ट पाइसकेपछि कन्फर्म प्रेग्नेन्ट छ भने थाहा पाइसकेपछि चाहिँ प्रेग्नेन्ट मिन्स कहिले भएको उहाँलाई थाहा छैन, हामीलाई झन् थाहा हुने कुरै भएन। थोरै उहाँ अलिकति सुस्त मनस्थितिको हुनुहुन्छ, मानसिक होइन सुस्त मनस्थितिको हुनुहुन्छ, सो त्यस कारणले उहाँलाई थाहा छैन भनिसकेपछि उहाँले त्यही भिडियो एक्सरेको आधारमा नै उहाँले रिपोर्ट बनाउनु भयो, ब्लड फेरि चेक गर्नुभयो, धेरै खालको ब्लड टेस्टहरू 2-3 प्रकारको गरियो, युरिन 2-3 प्रकारको टेस्ट गरियो। त्यसपछिबाट उहाँले त्यही अनुसारले औषधि लेख्नुभयो र हामीलाई पठाउनु भयो। र पठाइसके पछाडि चाहिँ हामी राति त्यही हो तपाईँले हेरिसक्नुभयो, हामी त्यो त सबै कुराहरू होइन।
त्यसपछि चाहिँ एक्कासी म त्यहाँबाट माथि जाँदाखेरि दिमाले नानी पाइसक्नु भएको थियो। त्यसपछि के भएको थियो तपाईँहरू आफै भिडियोमा हेर्नुहोला। मैले राम्रोसँग भिडियो सुट गर्न पाइनँ, त्यो पनि बिर्सिसकेको छु। एकछिनपछि याद आएर मैले जब मेरो हातमा मेरो भाइले लिइसके पछाडि चाहिँ ओहो भिडियो त छुट्यो, यो कुराहरू त भ्युवर्सहरूलाई देखाउनुपर्छ, छुटाउनु हुँदैन है भनेर मैले सेल्फ थोरै खिचेँ मोबाइलबाट झिकेर, जुन मेरो मोबाइल गोजीमा थियो। त्यतिखेर गोप्रो कता क्यामेरा कता खोज्ने स्थिति नै थिएन है। हाम्रो माइन्डले धेरै काम गरेकै थिएन, कता के भन्ने, कसलाई के गर्ने, के गर्ने, कसो गर्ने, केही थिएन, केही तयारी थिएन, केही कपडै थिएन है। अनि मोबाइलले भिडियो खिचेँ। त्यसपछि अलिअलि साली नानीले खिच्न लागेको छु। अनि जस्तो भए पनि अब तपाईँहरू भिडियो आफै हेर्नु होला। फेरि एकछिन म अरू कुरा भरे फेरि भन्ने छु है त।
अब चाहिँ उहाँले आफ्नो ब्रिफिङ मार्फत होइन यहाँहरूलाई बताइसक्नुभयो। अब चाहिँ भिडियो मार्फत नै पुरा डिटेलली देखाउँदै हुनुहुन्छ, के भयो, कहाँ कसरी कस्तो भयो, के भयो, अनि त्यहाँको एक्चुअल भिडियो नै प्रस्तुत गर्नुभएको छ उहाँले। Keep watching.
के हो तपाईँले पुरै भन्नु भएन, भनेको त अलिकति याद आउँछ नि हामीलाई, अलिकति भनेको त याद आउँछ नि।
हजुर
यस्तो
होइन, यस्तो हुन्छ भनेर थाहै भएन नि त हामीलाई। हामी
दुईटा हो, पहिले एउटा आज एउटा।
म त फेरि ल्यापटप तल झरेर मेरो काम पो गर्दै थिएँ त, तल टेबलमा भिडियो एडिटिङ गर्दै थिएँ, अनि
तल कमोडमा राख्दाखेरि फेरि टाउकोमा असर पर्छ भनेर यहाँ माथि पठाएको बच्चै जन्मिन आँटेको जस्तो लाग्यो।
पहिले अनि त्यो त्यस्तै भयो।
कपडा लगाइदिनु त्यहाँ सुताउनु त कपडा लगाइदिनु।
भिडियो बनाउनु पनि पाइएन। यसलाई कपडा लगाइदिनु, अहिले लगाइदिनु। अहिले रातिको 9 9:30 भइसकेको छ, 9:30। अहिले त पर्दैन होला लगाइदिनु, यसो गुम्साउँदा नि हुन्छ होला।
चिसो लाग्छ होला।
गुम्साइरहेको छ अलिक, हस्पिटल लगेपछि चाहिँ लगाइदिन्छ होला, अलिक सफाहरू गरेर क्या।
हजुर हस्पिटल लाने?
किन लानु पर्दैन त, लानु पर्छ नि त हस्पिटल त।
नाल काटिसक्नु किन लानु अब हस्पिटल?
हो र?
नाल काट्नुलाई बोलाइसकेको छ परेन नि अब।
ए ले त्यसो भए त है। ए त्यही त।
उहाँ सफा गरेर दिइसक्नु भएको है यो सफा नै अहिलेको सफा बच्चाको।
एकाजी पक्र त यसले मलाई खिच त।
खै त अर्को बहिनी लुगा लगाइदिनु।
भाइ जन्मेछ, भाइ भाइ अर्को।
भाइ हो।
ओ बहिनी,
ए,
के हो?
अब यसको दाइले दुध खाइरहेको थियो अहिलेसम्म,
अहिले बुम खाएर सुतेको।
अनि
अनि त्यही अनि ठट्याम भएको क्या भित्ता भुइँ चाहिँ कत्रो डमडम छोरा।
छोरा कि छोरी?
छोरै भएछ।
लक्ष्मी
ए बहिनी क्यारे नुहाउनु पर्छ मैले गरेपछि, त्यही भएर चिसोमा नुहाउनु सक्दिनँ, पूजा सुजा गर्नुपर्छ त्यही भएर।
ए नानी हुन्छ।
यहाँ आउन बहिनी, यो नानीलाई लुगा लगाइदिनु।
यहाँ छ नि बहिनीहरू, उज्यालो ल्याउनु न।
हजुर
झोलै थिएन खै झोलै
लुङ्गी दिनु न त्यो
लुङ्गी हो कि छैन?
अरू कपडा चाहिन्छ भने ल्याउनु पर्छ नि,
अरू कपडाहरू चाहिँ
पेटीकोट ल्याइदिनु, ल्याइदिन्छ, पेटीकोट ल्याइदिन्छ।
अरू कपडा पनि चाहिन्छ होला नि त, के के चाहिन्छ
पेन्टी हो, पेन्टी त
पेन्टी अरे
सबै।
बोकेको होला नि झोलामा हेरिदेऊ त,
तल पसल कोही हाल्नुभयो?
झोलामा हेर्नु पेन्टी होला नि।
लिनुभएको छ।
ए उता उता सङ्गीताले देखाउ उता, अँध्यारोमा खिच्नु नि के
छैन।
पेन्टीहरू सबै झोला ल्याइदिएको होला नि त।
होइन, त्यहाँ राख त एकछिन। यो सुतिरहेको थियो कि उयो गर्ने, यो आमाहरू हुँदाखेरि न यो आनन्द हुन्थ्यो।
उसको आमा पनि यो भाइ पनि सानो
यो त सुताएकै थिएन त
खोलिदिनु न, खोलिदिनु, खोलिदिनु।
ला अब
आम्मा है देखा
यो सानो
ठुलो।
ठुलो हजुर।
ठुलो
ठुलो, यो सानो अहिलेको
मैले त दुईचोटि भयो।
छोरा दुईटै।
अचानक यार, अचम्म यार, कहिलेकाहीँ जिन्दगीमा यस्तो पनि हुँदो रहेछ।
सरपञ्च के विपनीमा छु हौ म त आज त कस्तो भइरहेको छ त।
होइन। दबाई खुवाएको हुनुहुन्छ के खुवाएको?
चेकअप गर्नु आएको मान्छे नानी जन्म्यो अनि म त
दबाई चाहिँ त्यो आयुर्वेदिक।
तपाईँलाई अब पहिला कुरो बधाई छ।
हजुर,
फेरि छोराको
भाइ हो मेरो, भाइ भाइ बडाको छोरा चाहिँ हो।
ए भाइ हो, भाइ छोराको काका हुनुपर्छ।
फोन गरिदिएको
दाइ दाइ दाइ, यसको दाइ भएँ म।
ए दाइ हुनुपर्छ।
फोन गरिदिएको
गरेको छु, भनिसकेको छु।
भयो भनेर
एकछिन स्पष्ट मजाले त्यो नेटवर्क दिँदैन कि अझ राम्रोसँग सुनिसकेको छ।
कसलाई दादाले दिनु, दादा खानु हुँदैन ल।
आमा मेरो आमा, अनि कुरो कुरो गर्ने
सोल्टिनीलाई दिनु त। नपखाउनु ल, नपखाउनुहोस्, यहाँ हाल्नु।
होइन, यसो अचानक हुन्छ भनेर के थाहा त फेरि।
एउटा फिल्म बनाउने बेला भयो, फिल्म बनाउने बेला भयो।
बुझ्नु एउटा यो
हुन्छ नि त।
ऊ अलि तातो बनाइदेऊ झोल। जाऊ अस्मिता, ज्वानो पानी के के अन्डा हालेर बनाइदेऊ एक
के तातो बनाइदिनु? खान्छ खाँदैन सोध्नु पर्यो।
खुवाउने हो,
चाउचाउ खाने हो कि भात?
चाउचाउ हुँदैन त, झोल खुवाइदिनु, झोल।
मान्छेलाई पनि सोधेर खाँदैन, त्यसै बनाएर मात्रै भएन, खान्छ खाँदैन भोक।
त्यही त। हजुर, अब हस्पिटल यहाँ तपाईँहरूकै घर हुने हो त, उता देखाउँछु हाम्रो घरको हाम्रो दिदीहरू हुनुहुन्छ है। आज संजोग बस उहाँको घरमा आउँदैन, हामीलाई थाहा भएको भए त नि के थियो नि, अचानक पऱ्यो त अनि के गर्नु त अनि।
यहाँ
आमा मेरो त मुटु त कम्ती त छुटेन र म त
डर।
लुगा चाहिँ लगाइदिनु पर्थ्यो बहिनी, त्यति लुगा लगाइदिनु न बच्चालाई।
लुगा लगाइदियो त यत्तिकै पनि हुन्छ होला नि त, तातो भइरहेको छ।
हजुर। तर
यो पहिले भोटो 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 छेउमा तिमी
हुँदैन है,
हुँदैन, चिसो लाग्छ, चिसो लाग्छ।
यहाँ भोटो सरको
मलाई त आउँदैन सानोको त।
यो मुनिबाट यस्तो छिराउँछ खुट्टाबाट,
खुट्टाबाट छिराउने हो नि त, खुट्टा उचाल न,
यस्तो सुलुक्क खुट्टाबाट छिराउँछ।
आमानी आमानी अत्तेरिको देवरहरू कतिवटा छ मेरोमा।
दुइटै दुइटै खुट्टा त
दुईवटा खुट्टा एका तान्नु,
डर लागेको क्या, तान्दिसकेको उसले शान्तिमा।
एकैचोटि दुइटै खुट्टा हालिहाल्यो।
उचाल त। खै
त्यो तान्नेलाई
है। अहिले भन्दा त अन्त्य
तान्यो कि क्या?
तानेको छैन, तानेको छैन हौ।
डर लाग्यो मलाई। उसले भन ऊ एक्लै म कुबाएर कुटुम गएँ
आमा
हुँदैन, एकछिन लगाइदिनु,
बाँध्नुपर्छ यो
सायाङलाई मम्मीसँग
नरम भएको होइन, यता हो, यता नगर न,
ए म चाहिँ नानी ऊ हेर्दैछु क्या, अनि त्यस्तो त्यसो गर्दो रहेछ।
नलागेको।
बाँधिदिउँ न अर्कोपट्टि पनि बाँधिदिउँ।
अनि सासू आमा आयो, बिहाले पनि कराउने, उसले पनि कराउने, सबले कराउने सासूलाई के
टाइट ठिक्क है, ठिक्क धेरै टाइट हुन्छ।
आन्टीले त के मम्मी मलाई जान्छु।
सायाङ देखाइदिएछ ल, यता देखाऊ, सायाङलाई देखाऊ, यता देखाऊ, भाइलाई पनि देखाइदियो।
म त
यसको भाइ यसले अहिलेसम्म खाएर सुतेको फेरि यसको यो टुप्पै छैन।
हाम्मा गर्ने सायाङजी
पहिला अब यो लाउने हो, यो चाहिँ कसरी लाउने नि?
मलाई त आउँदैन,
पहिले दाहिने हात छिराउनु न,
पख यस्तो गरौँ न,
सानो त मलाई त आउँदै आउँदैन, कस्तो डर
पख है,
हात छिराउनु
टोपी छैन,
टोपी छ।
टोपी देऊ।
अहिले एकछिन
सानो तेरो भाइ, तेरो भाइ हेर त, तिम्रो भाइ
अर्को पनि हात छिराइदिनु बहिनी।
पख है, यसो गर्नुपर्ने रहेछ
खाँदैन, ऊ खाँदैन।
एउटा चौध खानु
दुईटा यहाँ त अर्को पनि जन्मेको अरे त, पहिले पनि जन्मेको
पहिले
हो कि?
अरे।
हो,
कस्तो संजोग जुरेको त नि।
यहाँ त
के हो अर्को पनि छ?
पहिले पहिले चाहिँ होइन, पहिले कोठा बस्नेको उसको
होइन, अर्को पनि जन्मेको रहेछ।
ए
थुप्रो काम छ अघि सानोतिमा उ गरेको नि हामी
अमितको
पख न, यहाँ हुन्छ छिरेन
कस्तो कामिरहेको छ अझ अहिलेसम्म थुप्रो।
ए छिटो लगाइदिउँ, जानु हुन्छ।
छिरेन के हुन्छ होला यति मात्र,
तान्नु नि तान्नु त्यो उसले
जे चाहिँ ठुलो भयो कि है।
दाउरा
यत्रै हो सबैभन्दा सानो।
बिमा चिलुक कराएर म त तर्सिँदै गएँ।
पहिला त यसरी कराएको थिएन, यो जन्मिन त थाहा त पाइनौँ हामीले, घरभित्रै घर बाहिर आँगनमा जन्माएको थाहै पाएन।
यो केटाको बाउको नाम चाहिँ के हो?
हजुर, शिवराज, शिवराज राई।
बाउको नाम? ए छोराको नाम चाहिँ रत्तपाल राखिदिनु।
दिक्कले टुना निस्क्यो उता, त्यो बान्ने
के थियो नानी?
के?
हो त्यो उता त्यो
ए सुत्ने ठाउँ, ए सुत्ने ठाउँ बनाइदेऊ न भुइँमा।
यहाँ रहेछ, यहाँ
माथि नै सुत्छ होला।
लुगा चाहिँ अझै ल्याउनु पर्ने भयो तिमीहरूलाई।
उसको मम्मीलाई उडाइदिने।
नानी
मम्मी ल्याइदिनु आउनुहुन्छ उता सुताउनुहुन्छ। ए
सुत्ने ठाउँ
ल ल, आमाले पनि के नि
ल्या अब आमा देख्यो यसले त भाँड गर्ने भयो त।
यतैपट्टि सुत्नु दिनु अब ठुलो कता सुत्यो?
खोइ, अब तलको लगाइदिनुपर्छ पर्दैन, पर्दैन होला है तलको त।
पर्छ उहाँ छ, लगाइदिनु न चिसो उहाँ यो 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 तलको त्यो टोपी पनि लगाइदिनु।
खोइ ए यो रहेछ, ए यहाँ त छ, जाडो जाडो छ, नलाउँदा नि हुन्छ सुरुवाल त।
पर्दैन।
त्यो थाङलाई यसो गरेर यसलाई यसो डोर लाउनुपर्छ क्या, अनि यसलाई यसो गरेर यहाँभित्र हाल्नु।
यो टोपी लगाएर
ए टोपी टोपी पनि यो टोपी भन्दा यो नरम रहेछ कि तर।
धुन त्यहाँ।
यो सोर्सा गर्ने चाहिँ आर्यहरू कहाँ राखिदिएको छ, त्यो कसले गर्छ खोइ? उहाँको श्रीमती खै
छैन रहेछ आज
त्यो
श्रीमती नै छैन।
को आएको छ त उहाँ त?
उहाँहरूको त फाल्टो अरू अरू नै हुनुहुँदो रहेछ
किन कि
हजुर
छिमेकी।
उहाँले कहाँ उहाँले गर्नुहुन्छ त? उहाँले धर्मले उहाँलाई बस्ने ठाउँ चाहिँ दिनु न उहाँले यतै खाना पानी पकाउनु कपडा लगाउनु भने गरी खाइदिनु जान्छ अहिले।
दुःख गर्नु।
त्यहाँ बस्नु न भुइँमा।
सक्दैन होला। अब यो कपडा चाहिँ म एउटा ठाउँ उठाइदिन्छु नि, अहिले के
एकदम
होला नि त अब श्रीमती आएपछि त
परमेश्वरले ए परमेश्वर फोन गरेर एउटा आरी माग्नु
त्यसो मान्छे तेर्सो तेर्सो भोलि
जान्दैन नि, म त्यो माथि यो सामान राखिदिन्छु र म छोडिदिन्छु अनि पानी हालिदिन्छु।
यो कपडा राख्नुलाई
भोलि आउनुहुन्छ दिमा।
जाउँ ल
दिपा पनि धार्मिक मान्छे गर्छ, लिएर आउनु
लु लु बाल्टी भन्नु न, बाल्टी
तल बाल्टी हाम्रो पुरानो छ नि
कोही अरूलाई लिएर आउनु भनेर फोन गर्नुपर्छ होला हो नि, अरू लिएर आउनु भन्नुपर्छ होला हौ।
आँटा उठाएको
त्यो गाडी पाइँदैन तपाईँबाट हिँडेरै आउनुपर्छ यहाँ।
बाइक लिएर आउँदा भइगयो नि, कसैको छ भने
त्यो बाइकवाला हुनुहुन्न कि घरमा अहिले?
तेल हालेर आउँदा भइगयो नि।
उता बाक्सी लागि कतै जानुभएको छ?
बाक्सीलाई निस्किनु भयो, बाक्सीबाट आउनुभयो
घर चाहिँ कहाँ तपाईँहरूको?
हाम्रो फेरि पर्छ कि माथि पुरानै पाथी सुन्दै भन्ने गाउँ।
माथि श्रीराम सुम्देल छ, सुम्दे
ल्याउनु च्यापा मार्नु त
उहाँको श्रीमान चाहिँ अलि आउनु पर्दैन थियो, यस्तो बच्चा हुँदा।
म फोन गर्छु कि होइन, उहाँलाई थाहै त छैन यस्तो हुन्छ भनेर, कन्फर्मै छैन अनि कसरी अनि हामीले लिएर आएको त छैन। त पछि फोन गर्छु।
उँभो खोले
ढाँटेपछि यस्तो हुन्छ दिमा, चाख्नुभयो भन्नु पर्दैन सोद्धाखेरि। यो त अचानक भएको हो है। हामीले चाहिँ अब घर लगिन्छ, अलिक टाइम छ, अब 36 हप्ता भन्नुभएको थियो नि त डक्टरहरूले, 36 हप्ता भन्नुभएको थियो, भएको छ भन्नुभएको थियो भिडियो एक्सरेमा। अझै 37 38 हप्ता पछाडि चाहिँ व्यथा लाग्छ है भन्नुभएको थियो। अब 1-2 हप्ता चाहिँ बाँकी छ सोचिरहेको थियौँ। सायद यो चाहिँ हामी अघि दिउँसो गाडीमा आएकोले गर्दाखेरि सायद होला होइन, गाडीमा अलिक थेचारेको थियो नि त, सायद त्यसले गर्दा छिटो व्यथा लागेको हुनसक्छ। यो सायाङ चाहिँ फेरि रुन्छ र अघिसम्म यसले दुध खाएर सुतेको, हाम्रो डक्टर साहब उहाँ बिचरा आउनुभयो र उहाँहरू धन्ना चाहिँ उहाँले चिनजान रहेछ र उहाँ आउनुभयो र ठिक भयो, उहाँले बोलाइदिनु भयो र। हामी बस्नु चाहिँ जस राम्रै ठाउँमा बसेको रहेछौँ, लज चाहिँ नभए त कहाँ गाह्रो हुन्थ्यो नि।
बेहाल हुने थियो मेरो हालत, हाम्रो हालतमा त।
को बोल्नु भएको?
हजुर अहिले म भ्लग बनाइरहेको छु, एमए भ्लग होइन, भ्लग हो, म आफै बोलिरहेको भिडियोको लागि।
को बोल्नु भएको? खै खै यता ल्याउँदैन फोटो। ए ए
ब्लग्स हो हाम्रो साथी।
ओ
यस्तो झन्डै लड्नु हाम्रो डक्टर साहब, हाम्रो डक्टर साहब कहाँ बस्नुहुन्छ?
यतातिर
ए धन्न उहाँ त्यहाँ बस्नुहुँदो रहेछ, उहाँ आउनुभयो र।
दुःख भयो त
अझै लुगा किन्नु जानुपर्छ ल, पसल खुलेको छ भने त।
लुगा यहाँ लुगा पसल हुनुहुन्छ अघि कि फर्किनु भयो? यसो अब के के हो, अब अलिअलि सल्लाह सुझाव लिनु पऱ्यो नि त, यहाँ के हुन्छ अब हस्पिटलै लगे सजिलो हुन्थ्यो।
च्याप्ने
मजाले अलिकति
दिनु फेरि दुध नदिकन त अर्को दुध दिनु नि, अर्कोतिर हेर्नुहुन्छ, दुध त आएको छैन होला, अघिसम्म दाइले चुसेको।
बच्चाहरूलाई अब यो कसरी राख्नु के गर्ने यो बच्चाहरूलाई? बाबा राति के अप्ठ्यारो पर्छ कि हामीलाई बच्चालाई?
त्यस्तो गर्दैन पर्दैन, म हेरिदिइहाल्छु, म हेरिदिन्छु।
अब यहाँ तातो झोल दिउँ अनि
तर लुगा खोइ टोपी लगाइन्छ
टोपी लगाइदियो, खुस्की गयो। त्यो बाँध्यो भने दुख्छ होला भनेर नबानेको मैले।
बच्चा हेर्छ।
आमा बच्चालाई ठिक हुन्छ त त्यत्तिकै?
अब म होइन केही गर्नु पर्दैन, सबै त्यो बिल्डिङ चलिरहेको हुन्छ कि बिल्डिङहरू सबै मैले
टाउको त्यो लगाइदियो
छैन।
भित्रको निकालिदिएको छु, सफा गरिदिएको छु पाठेघरको पनि है।
टोपीको क्याप माथि होला कहाँ
ब्लिडिङ हुन्छ भने त त्यो प्याड पो ल्याइराख्नुपर्छ क्या।
प्याडहरू ल्याइदिइसकेको छु मैले, प्याडहरू छोडिदिएको छु।
ए
चेन्ज गरिराख्ने आफूले।
दुध तान्दैछ कि छैन?
तान्दैछ तान्दैछ आउँछ, दुध पनि निस्किँदैछ कि छैन?
नाक थुनिएला है बच्चाको।
कस्तो तगडा छ नि केटा फेरि
त्यत्रो बसमा थेचारिएको हो नि त, आज यो बसमा थेचारिएर आएको हो नि त हामी त,
कति वर्षको भयो बहिनी?
थाहै छैन उहाँलाई,
ओर्ने फेरि।
नाक थुन्ने है बच्चाको, नाक थुन्नु हुँदैन बच्चाको।
यस्तो गर्नुपर्छ दुधलाई, यसरी यस्तो सेप गर्नुपर्छ, दुई औँलाले यस्तो गर्नुपर्छ क्या।
सेप गर्नु नाक चाहिँ नथुन्नियोस् बच्चाको, नाक थुन्यो भने फेरि अप्ठ्यारो हुन्छ, सास फेर्नु गाह्रो हुन्छ।
सिकाउँदैन
बच्चाले दुधै भेटेको छैन,
अलि मजाले खान दिन्छ।
कसरी सजिलो हुन्छ? बसेर खुवाउनु सजिलो लाग्छ भने बसेर खुवाउँदा पनि हुन्छ।
अर्को लुगा कुन छ उहाँलाई ओर्ने?
उहाँको छैन नि, अब ल्याउनै पर्छ तलबाट।
होइन अब यहाँबाट त दिनु पऱ्यो नि त, अब ओर्ने त अब होटलमा बसेपछि त अब के के भोलि अब के के गर्नु पऱ्यो, अब यस्तो छोड्नु त भएन उहाँलाई त।
अरू पनि ल्याउला नि, ओर्ने त ओर्ने ब्ल्याङ्केटहरू त होला नि तल पनि।
गर्नु पऱ्यो त्यही दिने हो। अब भोलि अब उहाँहरूले पनि जानुहुन्छ, अब त्यो त भोलि उहाँको मान्छे आउनुहुन्छ, उहाँहरू हुनुहुन्छ गाउँको।
म सरसफाइ गरेर जानु पर्यो। म अब खाटमै सुत्ने होला नि, अब यस्तोमा चिसो हुन्छ बुढोमा,
खाता यस्तोमा त भोग्नु हुँदैन।
हजुर
खाटमै सुत्ने। अब भोलि सरसफाइ गरेर जाने नि,
हेरिदिनु ल, ल।
के गर्नु होइन?
हजुर
के अरे पसल गर्नु तपाईँ
अझै पसल गर्ने थियो होइन, उसको पनि बुढा घरमा गएको बेलामा, ऊ एक्लै भएको बेलामा जन्म्यो, उहाँलाई
ए हजुर ला ए बिचरा अँ
मैले कुद्दै गएको लिएर आएको।
ए हजुर त्यही त,
दिमाग नानी पाउनु भयो
ठोकिन्छ है।
त्यो दुध हेर्नु फुच्चेले दुध आँखा त पिली पिली हेर्छ त केटो त। अनि
ढाँट्नु भएछ घरमा का
अझै चाहिँ फेरि माथि त दियो, तल भएका सजिलो हुन्थ्यो।
खान्छ
तल रुम खाली छैन होला।
खाली भन्दा पनि बिहान सफा गरेको
अलिक दिने कपडाहरू लुगा ओढिदिनु, ओढिदिनु,
ए
छोडेको।
लुगा ओढाइदिनु न, लुगा ओढाइदिनु
बेकार
अब माथि नै सुत्ने होला, अब माथि नै
यही सुत्दै गर्नु न अहिले।
अलिक मजाले। यो बिहा गरेर उहाँकै होला होइन?
यो हाम्रो हो, हाम्रै हो यो पनि।
अनि लुगा कपडाहरू बच्चालाई किन्नु पर्दैन थियो त।
केही ल्याएको रहन्छ।
अब हुन्छ भने थाहा भएको भए पो त नि।
दोस्रो
अझै 1-2 हप्ता बाँकी छ बेचा लाग्ने भनेर आएछ रिपोर्टमा।
त्यो बोतलहरू
अनि डक्टरहरूले यहाँ कागजै बोकिरहेको छु यहाँ म।
कसले चाहिँ त्यो खालको डक्टरहरू छन् नि फेरि
उता हेर्नु त कागज कस्तो छ
होइन अझ यो यस्तो के गाडीले थेचारिएर होला कि?
बेला त भएको होला नि त।
अँ रहेछ। अझै यहाँ 36 हप्ता कि कति हप्ता देखाएको छ यहाँ हेर्नु त, 36 हप्ता भएको छ क्या यहाँ लेख्नुभयो यतापट्टि यसको भिडियो एक्सरे पछाडि अझै अब एक हप्ता या 2 हप्ता पछाडि चाहिँ व्यथा लाग्न सक्छ है भन्दै हुनुहुन्थ्यो क्या।
हेर्दै त भाइ।
त्यसो भए के 36 हप्तातिर पुगिसकेर चाहिँ
अर्कोपट्टि लेख्नु भएको छ 36 हप्ता कति भनेर।
एक हप्ता अगाडि
गर्दा
एक हप्ता जति लाग्छ भनेर क्या, एक हप्ता अगाडि पछाडि हुन्छ कि,
ए एक हप्ता अगाडि पछाडि
हजुर
तर 3 नम्बर कोठामा यो चेक गर्नु पर्थ्यो नि त, कस्तो नम्बर थियो
3 नम्बरमा गरेको गर्नु डक्टर चाहिँ हुनुहुन्थेन, अनि त्यो फेरि इमर्जेन्सीमा गएको
नर्सहरू थियो नि त।
नर्सले हेर्छ नि त, नर्सले हेर्नु नि त उहाँलाई त नि उहाँ।
सबै हेर्नु त, सबै टेस्ट गर्यो, ब्लड टेस्ट के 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 गर्यो।
यी के अरे दिदीसँग गएको नि हुन्थ्यो फ्यामिलीमा श्री सटेका दिइहाल्थ्यो त्यहाँ पनि।
त्यही त यहाँ पनि थियो साथीहरू,
उहाँले भन्नु भएन, उहाँ त घुम्न आउनुभएको, के गर्न आउनुभएको, हामीलाई त थाहा थाहा थियो।
होइन कोठा गर्नुभयो रुम छ भन्नुभयो छ भन्यो त्यो बस्नुभयो।
हामीले यसरी हुन्छ भनेर के थाहा फेरि।
अहिले खाना खाएर निस्केको माथि ढुक्क आउने, हामी त सुतिसकेको कोठा कोठा बसेर नि।
अलिकति तल अप्ठ्यारो भयो।
यहाँ पसल राति राति खोल्नु लाएर यहाँ नजिकै लिँदैछौँ हामी कपडाहरू।
सहरतिर पस्यो भने चाहिँ अलिअलि बाठा हुन्छ गाउँको मान्छे, गाउँमा
अनि हाम्रो यहाँ पसलले दिदीको तर्फबाट पनि एउटा फुचेलाई दौरा सुरुवाल यहाँ दिनुभएको छ।
बाबा जान्न कुमारमा गला बोलाइदिनु भने चाहिँ म कुदेको त।
राति अहिले कति रातिको कति बजिसक्यो भने नि अहिले 10 बज्न आँटिरहेको छ राति है। पसल बन्द भइसक्यो अब खासमा, यहाँ मैले बोलाउनु भयो र यहाँ अब उ गर्दै हुनुहुन्छ,
अब कता गयो भने भोलि बिहान गएको छ माथि।
उहाँको जित के छ, साथी गाडीमा जित के छ,
के अरे सुप बनाइदिँदै हुनुहुन्छ अरे यहाँ दिदीले चाहिँ।
होइन
तिमीले म बोकिदिन्छु ल।
हाम्रो त त्यस्तो केही छैन होला। ल यो सुप, यो चाहिँ सुप है, ज्वानोको सुप बनाएको।
यो यो खोरे सोरे यहाँ अर्को पनि बोकेर बोकेर खन्याउँदै खान्छ।
ल त
ढोका लगाऊ।
अर्को निदाएकै रहन्छ, हे हे गर्दैछ। यो पक्रिदियो त। त्यो कसलाई बोलाउनु नि यहाँ अब हामी खासै तरिका आउँदैन।
एकजना ऊ केटी मान्छे लिएर आउनु भन्नुपर्छ हौ।
त्यो त कसलाई बोलाउनु अब त्यो?
यो चाहिँ हाम्रो पल्लो घरको बच्चालाई, नयाँ बच्चालाई दिएको है,
यो चाहिँ पसलले दिदीले गिफ्ट दिनुभएको त्यो चाहिँ साना फुच्चेलाई।
दिदीमा तपाईँले
नयाँ मान्छेलाई।
यहाँ छ अब यो हाइनेक ओढ्नु त तिमी, हाइनेक देऊ त।
उतो उतो कमल चाहिँ उतो
त्यो पहिला त्यो सिरक निकाल त, सिरक मुनि यो सिरक अलिक भए पनि सफा रहन्छ नि त, त्यसो भएपछि चाहिँ।
बच्चालाई सहित यो ल्याइदिनु कम्बल
हो त्यो अलिक फाल्देऊ न, फाल्देऊ न त्यो, हो त्यो ओढाइदेऊ न पहिला, हो त्यसमाथि मात्रै सिरक ओढ्ने कि, अनि ठिक हुन्छ अलिक भए पनि।
यता खाना बोक्नु
बच्चा सहित ओढाइदिनु।
एकजना ऊ ल्याओस् न, जो भए पनि
माथि सुत्ने हो कि त्यहीँ सुत्ने हो?
यहीँ सुत्नु होइन
कि त्यहाँ त चिसो देखिन्छ कि भए
चिसो हुन्छ होला, माथि नै
तल कि त म्याट हुनु पर्यो तल है,
चिसो त हुँदैन, चिसो त हुँदैन।
म्याट छैन होला यता वरतिर, त्यहाँ थिएन होला।
कि नेट पनि ल्याउनु
पसलै बन्द छ,
के को म्याट चाहिँ हामीसँग छैन एउटा,
म्याटहरू छैन नि त।
घरमा कसरी सुत्छ होला, माथि नै सुत्दा हुन्थ्यो।
त्यो खाटमा त डिल छ, झर्नु गर्नु अप्ठ्यारो हुन्छ नि त।
त्यो तल
हुन त रुङ्ने मान्छे पनि बस्नु पऱ्यो नि त यहाँ फेरि।
छ नि त एउटा म्याट है, ठुलो छ त म्याट,
त्यहाँ माथि रुङ्ने मान्छे माथि बस्नु पर्यो नि त।
त्यत्रो गरेको
सानो भए
डबल बनाउँदा हुँदैन,
हुन्छ होला।
डबल म ल्याइदिन्छु।
उसलाई ऊ अट्ने भए भइगयो नि, सानोतिनो अट्ने भए भुइँमा सजिलो हुन्छ कि सुत्नु त।
लु अब एकछिन नानी अठ्याइदिनु, खाओस् पहिले, अनि झोल दुध आउँछ, अनि दुध आउँछ, झोल खाएपछि दुध आउँछ कि तातो खानु पर्ने, सेलाउँछ नि त।
ऊ गर्नु दुध चुस्दैछ एकछिन, ल नानी अटाउँछ तिमी एकछिन। दुध त भर्खरसम्म दाइले खाँदै थियो कि। लास्टै कमेडी भएको छ यार, लास्टै।
आफै भयो।
देवर बाबु उठाऊ अब।
ल देवर पनि कति होला नि मेरो त।
यस्तो गर, यो टोपी, टोपी, टोपी यसो नि, टोपी ढल्क्यो है। अहिले चिसो।
बहिनीको चाहिँ बच्चा नै नभएको मान्छे रहेछ, अनि कहाँबाट स्याहार्ने?
थाहै हुँदैन। अनि पोका नि नभए भन्नु त बिस्तारै। उयो सानोमा सार्दै।
सानोमा सार्दै खाउँ त।
त्यो अघि भात खासै खानु भएन अरू बेला भन्दा भन्छु म।